यस मुलुकमा मुलुकका गद्दारहरू, मुलुकका लेन्डुपेहरूले यस मुलुकलाई ध्वस्त गर्नको लागि, मुलुकलाई विदेशीहरूसित सुम्पिनका लागि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौतालाई लागू गर्न गइरहेका छन्। र यहाँ सम्पूर्ण पार्टीहरू, ठुला भनाउँदा पार्टीहरू एक आपसमा भिन्दा भिन्दै पार्टीको रूपमा भए पनि मिलेमतो गरेर देश बेच्ने र देशलाई भ्रष्टाचार गरेर खाने सवालमा एकै ठाउँमा भेला भएका छन्।
आज यो मुलुक यस्तो सङ्घारमा छ, यो आजको दिन यस्तो ऐतिहासिक तर कालो दिनको रूपमा लेखिँदैछ संसदमा, जहाँनिर राष्ट्रवादीहरू एक मुठी माटो छातीमा राखेर रोइरहेका छन्, कराइरहेका छन्, देशको अस्मिता नबेच, आफ्नो आमालाई नबेच। तर अर्को पक्षधरहरू केही सीमित पैसा 56 अर्ब 60 अर्बको रूपमा बारम्बार बारम्बार सङ्क्रमण हुँदै आएर अहिले काङ्ग्रेसका सानाभन्दा ठुला माओवादीका द्वैत चरित्रका हिजोसम्म एमसीसी विरोध गर्छु भन्नेहरू आज भित्रभित्र मिलेर प्याकेट खाएर आज आफ्नो आमाको अस्मितालाई रक्षा गर्नको लागि रक्षा नगरौँ भनिरहेका छन्।
प्रचण्ड जो नेकपा माओवादीका शीर्षस्थ नेता जो सरकारमा बसिरहेको छ अनि सरकारमा बसेर एमसीसी पास गर्नुपर्छ भन्छ, अनि त्यस पछाडि बाटोमा आफ्ना लठेतहरूलाई पठाउँछ अनि त्यहाँबाट सरकारले उर्दी जारी गर्छ, पुलिसहरू तिमीहरू ढुङ्गा खाँदै गर, पछाडि पछाडि सर्दै गर, ढुङ्गा खाँदै गर, पछि पछि सर्दै गर, यो दोहोरो चरित्र निकालेको छ।
यो एमसीसी भन्ने एउटा साधारण संस्थाले आज हाम्रो देशको सार्वभौमता, आज हाम्रो देशका वर्तमान प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई लाइन लगाएर तिमीहरू यो काम गर्छौ कि गर्दैनौ, नत्र भए तिमीहरूका कालो करतुत देखाइदिन्छु भन्छ। हाम्रा थुरु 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 लग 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 काम छन्। यो मुलुक यस्तो मुलुक हो।
यो लेन्डुपे प्रचण्डे दुई जिब्रे भनेर हामी भन्थ्यौँ, आजदेखि मैले यसलाई तीन जिब्रे भनेको छु। यो जहाँ पायो
यी सबै जो एमसीसी का मतियार भएका छन् तिनीहरूको आमाप्रति आज तिनीहरूलाई सम्झना लगाउँछु। जो स्वर्गीय भइरहनु भएको छ उहाँहरूले माथिबाट पनि धिक्कार गर्नुभएको छ होला, कस्तो कपुतलाई मैले जन्म दिएँ यो प्रचण्ड भन्ने, कस्तो कपुत यो केपी ओली, यो शेरबहादुरहरू भन्नेलाई जन्म दिएछौँ, उहाँहरूले माथिबाट धिक्कार गर्नुभएको छ।
राजा महेन्द्रको 10-11 वर्षको शासनकालमा स्थापना भएका दर्जनौं उद्योग धन्दाहरू सबै बेचेर खाइसके, कौडीको मूल्यमा बेचेर खाइसके। टनकपुर बेचियो, महाकाली बेचियो, कोशी बेचियो, गण्डक बेचियो। बेच्दा बेच्दै यो मुलुकको अस्मिता बेच्नको लागि र यस मुलुकमा आफ्नै आमालाई बलात्कार गर्नका लागि पश्चिमा मुलुकहरूलाई चाहिँ यहाँ आमन्त्रण गरिँदैछ। हामीहरू देखिरहेका छौँ, काङ्ग्रेस भनाउँदाहरू, कम्युनिस्ट भनाउँदाहरू र अन्य पार्टी बनाउँदाहरू सबै चुपचाप लागेर एकजुट भएर बसेका छन्। हामीलाई गर्व छ, कमसेकम राप्रपा एउटा यस्तो पार्टी छ जसले देशको अस्मिता जोगाउनको लागि, देशको संस्कृति जोगाउनको लागि टाउकोमा कफन बाँधेर आज यो मुलुकमा चाहिँ अगाडि बढेको छ।
एउटा झिल्को यस्तो हुन्छ, डढेलो लगाउने एउटा सलाई काफी छ। त्यस्तै हाम्रो विचारको डढेलोले आज यिनीहरू संसदमा बस्नेहरू कसरी भोलि कालो मुख लगाएर घर घर छिर्दा रहेछन् हेर्नु त। अब हाम्रो लडाइँ, हाम्रो युद्ध भनेको एमसीसी का मतियारहरू सँगसँगै हाम्रो छिमेकमा बसेको त्यो किस्तो सिटौलासँग हुनेछ।
आज हामीहरूले भद्रपुर वडा नम्बर 5 को अगुवाईमा राष्ट्रघाती एमसीसी को विरुद्धमा एउटा मसाल जुलुसको आयोजना गरेका छौँ र यसमा हाम्रो सम्पूर्ण सिङ्गो पार्टी, वडा नगरदेखि जिल्लासम्मको सिङ्गो पार्टीले यसमा चाहिँ आबद्धता जनाएको छ र यसमा हामीहरूले यस मुलुकमा मुलुकका गद्दारहरू, मुलुकका लेन्डुपेहरूले यस मुलुकलाई ध्वस्त गर्नको लागि, मुलुकलाई विदेशीहरूसित सुम्पिनका लागि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौतालाई लागू गर्न गइरहेका छन्। र यहाँ सम्पूर्ण पार्टीहरू, ठुला भनाउँदा पार्टीहरू एक आपसमा भिन्दा भिन्दै पार्टीको रूपमा भए पनि मिलेमतो गरेर देश बेच्ने र देशलाई भ्रष्टाचार गरेर खाने सवालमा एकै ठाउँमा भेला भएका छन्। उदाहरणको लागि प्रचण्ड जो नेकपा माओवादीका शीर्षस्थ नेता जो सरकारमा बसिरहेको छ अनि सरकारमा बसेर एमसीसी पास गर्नुपर्छ भन्छ, अनि त्यस पछाडि बाटोमा आफ्ना लठेतहरूलाई पठाउँछ, अनि त्यहाँबाट सरकारले उर्दी जारी गर्छ, पुलिसहरू तिमीहरू ढुङ्गा खाँदै गर, पछाडि पछाडि सर्दै गर, ढुङ्गा खाँदै गर, पछि पछि सर्दै गर। यो दोहोरो चरित्र निकालेको छ अनि जनतासित भन्ने अर्को चरित्र निकालेको छ। यो लेन्डुपे प्रचण्डे दुई जिब्रे भनेर हामी भन्थ्यौँ, आजदेखि मैले यसलाई तीन जिब्रे भनेको छु। यो जहाँ पायो आज राजा महेन्द्रको 10-11 वर्षको शासनकालमा स्थापना भएका दर्जनौं उद्योग धन्दाहरू सबै बेचेर खाइसके, कौडीको मूल्यमा बेचेर खाइसके। टनकपुर बेचियो, महाकाली बेचियो, कोशी बेचियो, गण्डक बेचियो। बेच्दा बेच्दै यो मुलुकको अस्मिता बेच्नको लागि र यस मुलुकमा आफ्नै आमालाई बलात्कार गर्नका लागि पश्चिमा मुलुकहरूलाई चाहिँ यहाँ आमन्त्रण गरिँदैछ। अमेरिका एउटा यस्तो मुलुक हो, विश्वमा डुल्छ र विश्वलाई शान्ति शान्ति जप्न बाध्य पार्छ, अनि आफू चाहिँ घुमी घुमी गोला बारुद झार्छ। यो गोला बारुद झार्ने यो साम्राज्यवादीले आज तपाईँ हाम्रो अगाडि तपाईँ हामीले देखिरहेका छौँ, युक्रेन एउटा कुनै राष्ट्र थियो, राष्ट्र छ, त्यसलाई सम्पूर्ण धोकेबाज पश्चिमाहरूले हामी साथ दिन्छौँ भनेका थिए, तर आज युक्रेन एक्लै भएको छ, एक्लै पारेका छन् यी साम्राज्यवादीहरू। यस्तै धोकेबाज हुन्। यी धोकेबाजहरूलाई हामीहरूले आज बालेको यो दुई चारवटा मसाल, यो दुई चारवटा मसालको झिल्को, यसलाई कमजोर ठान्ने कोसिस यो राष्ट्रघाती सरकारले नगरोस्। यो मसाल देशव्यापी रूपमा जानेछ र यसले तिनीहरूलाई पनि डढाएर ध्वस्त पार्नेछ। हामी यो कुरामा हामी आबद्ध छौँ। कुनै दिन हाम्रो छेउमा एउटा सिक्किम भन्ने राज्य थियो, त्यहाँका अन्तिम राजा छोगेल छेम्पो, जसलाई विश्वास नगरेर त्यहाँका जनताहरूले त्यहाँको प्रधानमन्त्री लेन्डुप दोर्जे नाम गरेको मान्छेलाई बढी विश्वास गरे। उसका धेरै धेरै चिप्ला कुरामा जनताहरू आए। आखिर के भयो त भन्दा राजा राजै हुन्छ, राजालाई देशको माया हुन्छ, राजालाई यहाँको संस्कृतिको माया हुन्छ, राजालाई यहाँका छोराछोरीहरूको माया हुन्छ। लेन्डुप दोर्जेले एकै दिनमा एकै रातमा जनताहरूलाई धोका दिएर सिक्किम भारतलाई विलय गरायो। बेलुका आफ्नो दरबारमा सुतेका राजा बिहान उठ्दा भारतीयको सैनिकको बन्दुकको घेराभित्र पुग्यो। यो परिस्थिति नेपालमा ल्याउन यी लेन्डुपेहरूले खोजिरहेका छन्। यसर्थ यी लेन्डुपेहरूको धज्जी उडाउनका लागि आजको यस भद्रपुर नगरले गरेको जुन मसाल जुलुस छ, यो मसाल जुलुस एउटा प्रतीकको रूपमा आएको छ। यो मसाल जुलुसले तिमीहरू राष्ट्रघातीहरूका संविधानलाई एक दिन जलाएर ध्वस्त पार्नेछ। हामीहरू यो संविधानलाई जलाएर ध्वस्त पार्नका लागि हाम्रो राँको आज प्रतीकका रूपमा आएको छ। यसर्थ यी लेन्डुपेहरूलाई मैले लेन्डुपे बारम्बार किन भनेको भने यिनीहरूलाई देशको माया हुँदैन। जसरी सिक्किमे लेन्डुपेले सिक्किमलाई भारतमा विलय गरायो, त्यसरी नै हाम्रो मुलुकलाई पनि बर्बाद गर्नका लागि यिनीहरू आएका छन्। यसर्थ हामीहरू एकजुट भएर मुलुकभरि एउटा आफ्नो चाहिँ विरोध प्रदर्शनमा यसरी नै जुट्नेछौँ र यी लेन्डुपेहरूलाई एक दिन अवश्य हामी परास्त गर्नेछौँ। अहिले हामीहरू देखिरहेका छौँ काङ्ग्रेस भनाउँदाहरू, कम्युनिस्ट भनाउँदाहरू र अन्य पार्टी भनाउँदाहरू सबै चुपचाप लागेर एकजुट भएर बसेका छन्। हामीलाई गर्व छ, कमसेकम राप्रपा एउटा यस्तो पार्टी छ जसले देशको अस्मिता जोगाउनको लागि, देशको संस्कृति जोगाउनको लागि टाउकोमा कफन बाँधेर आज यो मुलुकमा चाहिँ अगाडि बढेको छ। हामी यसमा गर्व गर्दछौँ। र अन्तिममा म हाम्रा साथीहरूलाई एकचोटि म नारा भन्छु र त्यो नारा एकचोटि फेरि घन्काइदिनु हुन म अनुरोध गर्दछु। एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, एमसीसी का मतियार मुर्दाबाद, एमसीसी का मतियार मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राप्रपा राप्रपा। धन्यवाद। यसको साथसाथै यस कोण सभालाई।
सम्बोधन गरिदिन हुन म राप्रपा जिल्ला सहसचिव अभिषेक ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तमाम राष्ट्रवादी साथीहरू, तमाम नेताहरू, तमाम राष्ट्रवादी साथीहरू। किनभनेदेखि अघि सरले सबै कुरा भनिसक्नु भएको छ, म यहाँहरूलाई छोटो कुरा मात्रै भन्छु। आज यो मुलुक यस्तो सङ्घारमा छ, यो आजको दिन यस्तो ऐतिहासिक तर कालो दिनको रूपमा लेखिँदैछ संसदमा, जहाँनिर राष्ट्रवादीहरू एक मुठी माटो छातीमा राखेर रोइरहेका छन्, कराइरहेका छन्, देशको अस्मिता नबेच, आफ्नो आमालाई नबेच। तर अर्को पक्षधरहरू केही सीमित पैसा 56 अर्ब 60 अर्बको रूपमा बारम्बार बारम्बार सङ्क्रमण हुँदै आएर अहिले काङ्ग्रेसका सानाभन्दा ठुला माओवादीका द्वैत चरित्रका हिजोसम्म एमसीसी विरोध गर्छु भन्नेहरू आज भित्रभित्र मिलेर प्याकेट खाएर आज आफ्नो आमाको अस्मितालाई रक्षा गर्नको लागि रक्षा नगरौँ भनिरहेका छन्। म तमाम साथीहरूलाई भन्न चाहन्छु, यो एमसीसी भन्ने एउटा साधारण संस्थाले आज हाम्रो देशको सार्वभौमता, आज हाम्रो देशका वर्तमान प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई लाइन लगाएर तिमीहरू यो काम गर्छौ कि गर्दैनौ, नत्र भए तिमीहरूका कालो करतुत देखाइदिन्छु भन्छ। हाम्रा थुरु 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 लग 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 काम छन्। यो मुलुक यस्तो मुलुक हो, जतिखेरसम्म राजाको शासन थियो, प्रत्यक्ष शासन थियो, जनताले अभिभावक पाएको थियो। यो मुलुकमा त्यतिखेर सबै चेलीबेटीहरू सुरक्षित महसुस गर्थे, सबै धर्महरू सुरक्षित महसुस गर्थे। तर आज दिनदिनै बलात्कार, दिनदिनै हत्या, हिंसा टुलु टुलु हेरेर बसेको सरकार भ्रष्टाचारमा लिप्त छ। सुशासनमा यिनीहरू यति खत्तम भएका छन् कि आज तमाम नेपालीहरूलाई हामी नेपाली हौँ भनेर गर्वले छाती फुलाउन पनि धस्कचाउनु परेको छ। म आज पनि भन्छु, यी सबै जो एमसीसीका मतियार भएका छन् तिनीहरूको आमाप्रति आज तिनीहरूलाई सम्झना लगाउँछु। जो स्वर्गीय भइरहनु भएको छ उहाँहरूले माथिबाट पनि धिक्कार गर्नुभएको छ होला, कस्तो कपुतलाई मैले जन्म दिएँ यो प्रचण्ड भन्ने, कस्तो कपुत यो केपी ओली, यो शेरबहादुरहरू भन्नेलाई जन्म दिएछौँ। उहाँहरूले माथिबाट धिक्कार गर्नुभएको छ। साथीहरू, जसले आफ्नो देशको माटो बिर्स्यो त्यो दिन त्यो मरेको दिन हो। आज आफ्नो आमालाई, आफ्नो माटोलाई बिर्सेर यिनीहरू विदेशी हस्तक्षेप नाङ्गो रूपमा देशमा भित्राइरहेका छन्। यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्ख्यामा संसदमा सानो होस्, देखिँदाखेरि यहाँनिर सङ्ख्यामा सानो होस्, तर राष्ट्रवादीको लहर एउटा झिल्को यस्तो हुन्छ, डढेलो लगाउने एउटा सलाई काफी छ। त्यस्तै हाम्रो विचारको डढेलोले आज यिनीहरू संसदमा बस्नेहरू कसरी भोलि कालो मुख लगाएर घर घर छिर्दा रहेछन् हेर्नु त। अब हाम्रो लडाइँ, हाम्रो युद्ध भनेको एमसीसीका मतियारहरू सँगसँगै हाम्रो छिमेकमा बसेको त्यो किस्तो सिटौलासँग हुनेछ। त्यो किस्तो सिटौला क्षेत्रमा आएर म यो देशको अस्मितालाई रक्षा गर्छु, म यो देशको जनताको सार्वभौमतालाई सुरक्षित गर्छु भन्नुहुन्छ। हामी हेर्नेछौँ अबको दिनमा यिनीहरूका कार्यकर्ताले आज भर्खर हेर्दैछौँ माओवादीहरू मुसु मुसु नचाहिँदो व्याख्या गरेर, गलत व्याख्या गरेर आज आफूलाई लाग झोपले गरिरहेका छन्। बाहिर उनीहरूका कार्यकर्ताहरू मरिरहेका छन्, पुडाइ खाइरहेका छन्। र सामाजिक सञ्जालमा यहाँहरूले हेर्नुहोस्, धेरैजना राष्ट्रवादी त्यो पार्टी अर्को पार्टी राष्ट्रवादीहरूको एउटा धारले आज सम्पूर्ण पार्टीलाई छोडेर राष्ट्रवादी चिन्तन भएको राजेन्द्र लिङ्गदेनको नेतृत्व भएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज नभए भोलि आउनै पर्छ, आउनै पर्छ।
गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
त्यसैले म साथीहरूलाई अत्यन्त विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, म प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको नसामा बगेको रगत सायद राष्ट्रवादी छ, त्यसले गर्दाखेरि यहाँहरूले हामीलाई सभ्य तरिकाले साथ दिनुभयो। हामी पनि यहाँहरू मध्येकै हौँ, जनता हौँ, हामीलाई पोलेको छ, हाम्रो निद हराम भएको छ। यिनीहरू आफ्नो भुँडी कसरी फुलाउने र पैसा कसरी खानेमा लागेका छन्। तमाम राष्ट्रवादी साथीहरूलाई अब यो अभियान आज 5 नम्बर वार्ड भद्रपुर नगरको 5 नम्बर वार्डको मात्रै अभियान हो। अबको दिनमा सिङ्गो भद्रपुर नगरले देखाउनेछ, त्यतिखेर यो सरकारले देख्नेछ हाम्रो शक्ति, हाम्रो झिल्का, हाम्रो ऊर्जा। त्यही भन्दै निरन्तर रूपमा एमसीसीको विरोध र एमसीसीका मतियारहरूलाई हामीहरूले जहाँ भेटौँ त्यही कालो कोसो दलले प्रणसहित आजको कार्यक्रममा यहाँहरूको साथ सहयोगको लागि जिल्ला कार्य समितिको तर्फबाट म यहाँ सबलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय।
यस्तो गम्भीर परिस्थितिको अवस्था भएको समयमा विभिन्न मुख्य पार्टी भन्ने हाम्रा देशका पार्टीहरूबाट जुन किसिमको लज्जास्पद क्रियाकलाप देखिरहेका छौँ र एमसीसी जस्तो यस्तो गम्भीर विषयमा जुन किसिमको नाटक यिनीहरूले रचिरहेका छन्, यसको विरोध स्वरूप आज भद्रपुर नगर पालिका वार्ड नम्बर 5 को तर्फबाट आयोजना गरेको यस विरोध मसाल जुलुस कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थिति हुनुभयो। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण मेरा आदरणीय पार्टीका आदरणीय मित्रहरू, भाइहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। भ्रष्टाचारी होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।